Hello guys, welcome to my new vlog. मेरो न्यू ब्लगमा स्वागत छ तपाईँहरूलाई गाइज। अब तिहार सकिहाल्यो गाइज है, त्यही भएर कामको सिजन सुरु भयो। म चाहिँ कोदो टिप्दैछ हाम्रो, त्यही कोदो बोक्न जाँदैछु गाइज। मेरो ब्लग हेर्दै गर्नुहोला गाइज, नछुटाई। हेलो गाइज, यो कोदो चाहिँ यति टिपिसकेको छ, यो डगरा चाहिँ भ्याउनु रहेछ गाइज। म चाहिँ अलि ढिलो आएँ है गाइज। टिप्दैछ उता कोदो, दुई थोलो बनाएछ त कोदो त अघि नै।
तपाईँ त धेरै भएको मैले पैसा दाइले किन्नु भयो, मैले
बाख्रा बच्चा पनि रहेछ। ओह कोदो टिप्दैछ कोदो।
त्यो यस्तो नि के दिया अब ढेँडो खाँदो रहेछन्, लेखालेखी त भन्छन् फेरि
ढेँडो त अहिले त झन् बजारतिर किनेर पनि पाउँदैन, खोजी खोजी खान्छ बजारमा,
नपाउने हो जब ढेँडो।
गाउँमा मात्रै ढेँडो पाउने।
यसको त रक्सीले जाँड पो त ढेँडो खान्छ।
ढेँडो नि खान्छ, रक्सी नि हुन्छ।
रक्सी खाने हो म रक्सी खाने हो म, यहाँ ढेँडो खाने चलन छैन नि त।
यो त सुन जस्तै हो त कोदो त झन्, सुन जस्तै हो।
भाइ पो भयो अहिले त,
बाहिर
राज्यबाट भाइ पो भयो। अरे मेरो राज्य
मेरो राज्य।
ढेँडो खाने चलन छैन, जाँड रक्सी खाने चलन छ।
ए साह्रै खानु नभए पनि नबोल्ने, जानु पनि नभन्ने।
साइलीले खाँदैन ढेँडो, चामल भात मात्रै खान्छ साइलीले त।
यहाँ आमा त्यहाँ बनाउनलाई पो हो त भने, पाएकोले खाँदैन रे। कुखुरा मासु र लोकल कुखुरा ढेँडो कति मिठो हुन्छ है।
कति मिठो हुन्छ है
होइन र लोकल कुखुरा।
लोकल कुखुराको झोल र ढेँडो स्वाम स्वाम खाँदा,
सम सम त खाँदैन ले, गम गम खान्छ।
गम गमको खान्छ।
रोटी हो र।
हाम्रो भाउजू ढेँडै नखानेहरूलाई कोदो रोपे छैन है।
गाइस, कोदो चाहिँ टिपेर थैलोमा हालेको छु गाइस, अनि यस्तरी बोकेको छु मैले। त्यही गरुङ्गो छ है गाइस। गाउँघरतिर यस्तो छ कामहरू गाइस, यस्तो गर्नुपर्छ है गाइस। लु गाइस, घर आइपुग्यो गाइस है। म चाहिँ यही भारी बोकेर है मैले चाहिँ उहाँ हाल्नेछु है गाइस, यहाँ हाल्नेछु है कोदो चाहिँ यहाँ हाल्नेछु मैले। यहाँ हालेँ गाइस, यहाँ हालेँ मैले, यहाँ हालेछु है कोदो। यहाँ केही दिनको लागि यहाँ राखिन्छ गाइस, त्यसपछि फेरि कोडो मार्नुपर्छ गाइस है, कोडो चुट्नुपर्छ है गाइस। ए यहाँ कालोबहादुरले चाहिँ यस्तो हाल्दैछ यहाँ, यसले नि जाने रहेछ गाह्रो हाल्न त है। हेरौँ जाने है जाने छैन, अहिले हालिसकेपछि हेर्नुपर्छ। अहिले चाहिँ हाल्न सुरु गर्दैछ, बल्ल भत्काउँदैछ। तल खोल के त्यो तलको त्यो ऊ ढुङ्गा निकालेर त्यहाँ मिलान गाह्रो, त्यो माथिको किन खोलिरहने। हेरौँ कस्तो बनाउँदो रहेछ कालाले। धारा छ यहाँ, धारा सारा पुरा भत्किएर यस्तो बनाएको छ यी ढुङ्गा हो। ढुङ्गा यो धारै सबै भत्किएछ, भत्किएर बनाउँदैछ यहाँ है त। अरियाल आयो गाइस, अरियाल माख मौरी सामान आयो, मौरी सामान आयो है गाइस। मौरी सामान आयो, मौरी सामान।
Hello guys, welcome to
ल के भन्ने हो, ल भन।
Hello guys, welcome to my vlog. Hello guys, welcome to guys.
Ready आइज।
के बनायो
Hello guys,
Hello
अनि के भन्नु त?
Welcome to my vlog.
त्यति हो त? त्यति हो? किन भुक्या हौ?
12 बाटो झर्नु
ए ओइ चुप बस। तँलाई कान्छी, ओइ कान्छी निकै हप्काउँदो रहेछ नि कान्छीले नि। कान्छीले हप्कायो। कोदो नटिपेर हो कि क्या?
हेलो गाइस, मलाई देखाउँदै आएको हप्काउनु भयो त।
कोदो टिपेन भनेर होला हप्काएको होइन कान्छी? ए कान्छी
म ढुङ्गा चल्न सक्नु भयो।
ल कोदो टिप्दैछ हामी चाहिँ आज। कोदो सब पाकेछ यस्तै लटरम्मै भएको छ कोदो पाकेर गाइस।
भरे हेरौँ न, कतै हेर्ने हो।
खाइसक्यो?
त्यो ठुलो जर्किनमा ल्याउनु है।
ल ल
कति छिटो खाएको त,
ए गिलास खा।
आधा जर्किन थियो त, एकैचोटि स्वाट्टै पारिहालेछ।
त्यो खाने
कोदो टिप्दै अब गाइस। हेलो अमन,
घरिघरि मामाको त्यो
ना ना ना।
मेरो भ्लगमा स्वागत छ अमनलाई। खोइ त खोइ बोलेको के बोल्दैन?
Thank you, thank you.
मामाको भ्लगलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न।
भन्छ के भएको
ल भन्, ल भन्ने यस्तोले
होइन नि, काम बढाउनु खोज्यो हो। होला बसाइ
भ्लग बनाउने रे। ओ भ्लगर हुन्छ कि क्या हो?
तपाईँ नि भ्लगरै हो त, किन नहुने र?
हो भ्लगरै हो के हो भन्ने? त्यो बोल्दै नबोल्ने मान्छे नि क्या भ्लगर हुने?
तपाईँ नि हो भ्लगर र?
ल ऊ अगाडिबाट बना। खै त मेरो छोरा त बोल्दैन, बोलेको त के भ्लग हुने।
त्यही त है, बोल्नु पर्दैन।
बाबे हेर।
ओह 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 के गरेको थियो?
जाने हा
केलाई खिचेको त अहिले त्यस्तरी?
तपाईँले खिचेको नि।
तँ खिचेको अब नारे तँ नारे तँ नजिकबाट।
मलाई खिचे। वाउ कोदो, वाउ कोदो।
वाउ कोदो, वाउ कोदो। खाजा खाने।
खाजा लिएर आयो अमनले, अमनले खाजा लिएर आयो है।
यी मामाले सुरु गयो।
भ्लग बनाउँदै खाजा लिएर आएछ ल।
तपाईँको लाग्छ।
देख्यो?
तिमी। Hello guys, welcome to my vlog. ए कोदो
हाम्रो मामाले कोदो टिपेट भन्,
कोदो टिपे।
कोदो टिपेट भन् त,
ए मम्मीहरू त खाजा खान गयो।
यता देखा न ल, यता कोदो टिपेट भन्, यी कोदो टिपेट।
यी देखा नि।
ल हाम्रो आमाले भ्लग बनाउने अरे, यी म कोदो टिपेट मामा त है। ल भात खान जाने अब। ल गाइस भात खान जान्छु हामी त है guys.
Bye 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 bye.
ल
भात पस्काउ, भात यतातिर यता हेर।
भात के हेर्ने, के हेर्ने हो भाउजू?
के हेर, यतातिर हेर भन्छु पर।
हेलो हेलो अमन, ल ल भात खाने अब है।
मैले साल हालिदिन्छु।
खाजा खाने, खाजा
सिङ भाउजूको अगाडि तपाईँ नबस्नु माइजूको अगाडि।
खाजा खाने हो खाजा।
चित्तर भए
केही नि मेरो टाउको दुख्ने हो नि।
ल हाम्रो पुक्कु पनि आइपुगेछ मेलामा, यी कोदो टिप्न आइपुगेछ पुक्कु पनि। ए पुक्कु, ल पुक्कु, ए पुक्कु, यो जुगो पछि क्या हो पुक्कु?
अलि उज्यालो बनाउनु त नि। दाल भात तरकारी ज्यान परे सरकारी।
नेपाली भन न ले, सरकारी नभन।
ज्यान परे सरकारी
ज्यान पर्यो नेपाली। ए तेरिका
उता
नबुझ्यु। आ बुझ
उजा उजा त्यसले पोखल पदिदिबी बा।
मैले आएर आमाले हो बानेर। ए मुला न
ल भाउजू टन्न खाने जिन्द्रीमा मोटाउने।
न भाउजू मुला
मोटाएर यो भात धेरै हुन्छ कि मोटाउँछ र?
न दाइ ऐ पाएन दाइ न महिलालाई अनि इमानले त आँखा
मुला है एउटा ल्याऊ,
गिलास खाएकै भयो।
भन्छ न कान्छी आमा
मुला ल्याऊ एउटा,
बजी थुचे दे न पिटिका न क्या पिटो
एउटा दुईवटा वाले छ। तरकारी नि मुलै हो है।
कते तो या ngabi nga pana सियै छ नि त चल्न
ल
जाँडको अत्त घोप्टिनालाई भात के अरे होला?
अनि
तातो रहेछ तातो।
बाबु थालमा हालिदिनु मैसँग खान्छ
आमाले दिएर जा।
खान्न रे।
ए
गिलास निकी
ल गाइस अब चाहिँ
भर्खरै खा मैले यहाँ त भने
दुईटा हो,
खाजा खाएँ है हामी चाहिँ।
आमाको सिधै।
अब
एउटा बजेको
तल पछि आ
पुरा तातो है, आगोमा पकाएर ल्यायो क्या भात त
यो
पानी खाएन बाबु राख त
होइन भाउजू?
हजुर
आगोमा पकाएर ल्याएर रहेछ क्या है भात, त्यसो तातो भएको
आगा पकाएको कि रागा पकाएको?
त खान्न नानी त भात हालिदियो नि त मैले
खाना न
आगोमा।
अब
मुर्दाराम त पकाएको
त्यो हल्का चिज खान्छ, भात खान्न
जर्किन पछि त्यहीँ राख हामीले पकाउँछ।
होइन। माल त सुतेको कोदो नि सहिलो हुन्छ।
सबै जाँड खान्छ यिनीहरू चौचौ खान्छ।
ह्याप्पी ह्याप्पी। यो त कोदो नटिप्ने मान्छे नि खाजा खायो त।
खानु पर्यो नि त, भोक लाग्छ होला नि।
खाजा नदिनु पर्ने आमालाई, कोदै टिपेन।
अनि तपाईँ चाहिँ भ्लग बनाइ बनाइ
ए आमन
हामीले त के हो कोदो टिपे कोदो बोके त मैले त।
मलाई त देखिन त।
भ्लग बनाएर बस्ने त तपाईँ चाहिँ।
छोरो भात आमाले दिने हो हाल्ने।
ए भात त निकै रुच्दो रहेछ त भान्जालाई त।
खान्छ नि
ओहो
आमाले सिद्धाउने भयो भात।
भइथे।
तरकारी झोल्ने हाल्ने बाबु। हँ उसलाई त टाकाटुका खान मन लाग्छ फेरि। न आफै न भैया पिरो भए न समात न छोरो
खुर्सानी खाने खुर्सानी
सोनी जस्तै हो यो नि।
मुस्नी
तरकारी पिरो भयो।
पिरो भएको नि।
ए आमा हो, कस्तो ठेक्किनु भयो मान्छे त।
पिरो खाँदैन नि त फेरि।
म त आज धेरै पिरो खानै पर्दैन।
तातै झुन्नु यो छोरा छिरो चाहिँ
तिमी हाल त्यहाँदेखि यता हालिदिनु म खाइदिनु म बाजे टोपी
त्यति नै
छैन छैन सिद्धियो।
त्यो खाइसक नि पहिला,
त्यो पनि धेरै भइसक्यो।
ल त्यहाँ बोल्यो हुने न पिन्सिल
त्यो खाइसक नि त पहिला।
त्यो पनि धेरै भएर हो, यसले झोल धेरै हाल्दैछ क्या।
मी
ल भयो भयो त्यही भयो क्या।
कुनै टाँस्यो भातमा फोहोर छैन
कति खाएको है यसले आज?
बसे बोतल योक्रो ना
अन्त
के भयो
राख्नु लैजानु, मलाई के काम।
त्यो खोर्सानी मलाई लैजाउँ भाउजू।
भित्रै मुन्यालो
तले बनाइन्छ
खुवाइदिने मैले खुवाइदिन्छु, मम्मीले खुवाइदिन्छ है।
खानाले बिस्तारै बिस्तारै खुवाइदियो।
यो झोल धेरै भयो कि
मसा मुसा
फुलिएको छ।
अब त्यो के के छ कति फेरि म बनाउ बोलाउ कि तल बनाएर लान्छ नि।
क्यापको झन् त्यो टाउको पोल्छ भनेर दिएको झन्
पानी खाइसक्यो बाबु,
बोतल भ्याएको हो, बोतल भ्याएको हो,
ल भएर मान्नु परिहाल्छ।
गइसक्यो बोतल आमाले।
बोतल भ्याएको हो,
पानी
पानीको बोतल भ्याएको हो भनेको क्या, पानी खाएर बोतल भ्याएको हो,
ए
पानी भ्यायो भनेको क्या।
छ रहेछ।
नआमन मुला एउटा
चपाउँदैन रे।
दामै छैन के।
न अब।
हेलो गाइज, हामी चाहिँ यो कोदोबारीमा यस्तो भट्ट छर्छ गाइज है। कोदो सँगसँगै भट्ट पनि हुन्छ। हाम्रो चाहिँ यता यी यहाँ पनि छ यी। र यो भित्रभित्र भट्ट टन्नै छ गाइज है। यी झट्ट कोदो रोप्ने बेलामा भट्ट छरेर त्यहाँबाट कोदो रोपिन्छ गाइज है। यस्तो यी यता यता पनि छ, टन्नै छ।
टन्नै यसलाई अब पुरा उखाल्नुपर्छ गाइज भट्ट है गाइज। हामीतिर यस्तै रोपिन्छ गाइज। ल गाइज, हामी यहाँ चाहिँ खानासाना खाइसकेँ, खाजा खाइसकेँ, अब चाहिँ कामतिर लागेँ है।
वाउ।
ल कामतिर लागेँ अब है। ल हिँड। बाख्राको बच्चा पनि छ यहाँ, कुकुरको बच्चा पनि छ, मान्छेको बच्चा पनि छ है, सब छ। ल गाइज,
पुन्टु भनेको ऊ पाउँछ। पुन्टु।
ल सुरु टङ। ल काम सुरु अब।
यो आसी के छ?
आयो यहाँ डल्लो
मामसँग जा।
जाने हो? अमन जाने जाने हो?
सबिनहरूको भाइ बन्न जा है।
आमा नि सबिन लिएर कहिले।
अँ, यो जहिले जान्छ।
ओ मम्मी, सबिन दाइ नेबर हो।
अनि सबिनाले भिडियो बनाएर मलाई पठाउँछ फेरि।
सबिनाले
ओ
म त भात खाने बित्तिकै म त सबिन दाइ घर जान्छु है मम्मी भनेर भागिहाल्छ।
म पनि देख्छ।
अब के भन्छ अरे, अब पर्सि बेस्तर गएर भ्लग हेरे अमन टिभीमा त देख्छ।
कसको?
आजको भ्लग
मामाको के मामाको।
कोदो टिपेको अरे, कोदो टिपेको।
कोदो टिपेको भ्लग है, हेर्छ हेर्दैन? ए नचला, ओए नचला, त्यो चलाउने होइन है बाख्रा बच्चालाई, नचला है पुगु।
या
ओके ओके, ल गएँ गएँ। गाइस म चाहिँ कोदो टिपेर फेरि कोदो बोकेर जाँदैछु घर है। कोदो पुऱ्याउनु जान्छु। यहाँ चाहिँ थैलो चाहिँ यता तेर्साएर राखेको छ यी, एउटा यहाँ छ, एउटा यहाँ छ। यो बोकेर जान्छु म है गाइस। ल ल गाइस, म चाहिँ कोदो बोकेँ।
घुमाइदिएँ मैले। भाग्यो भाग्यो भाग्यो।
ल अगाडि अगाडि लैजा। ल पुक्कुलाई घर लानु पऱ्यो नि।
यो पुक्कुको
ल हिँड है पुक्कु, आइज
पुक्कु।
घर जाने है पुक्कु। आयो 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 आयो, टाउकै दुखेछ त ले भारीले त।
हिँड्ने।
ओइ त्यो त होइन हो, कोदो टिपी छ यता लागि कोदो बोकेर गाइस। ए हाम्रो पुक्कु पनि छ,
जामा अमन पनि छ नि।
अमन पनि छ। ए मैले त पुक्कु मात्रै छ भनेको, अमन गुरुङ पो हो।
अमन गुरुङ पनि छ।
ल ल ल ल ल ल ल ल ल गाइज, म चाहिँ घर आइपुगेँ गाइज। ल अब चाहिँ यहाँलाई चाहिँ भक्करी भनिन्छ हामी चाहिँ गाइज। ल म चाहिँ अब यसलाई यस्तरी हाल्नुपर्छ गाइज। ओ my God, हो यार। ल गाइज, यसलाई चाहिँ भक्करी भनिन्छ गाइज है। हामीतिर चाहिँ यति भएछ है गाइज कोदो। ल यो भित्र यस्तो राख्ने, यसलाई चाहिँ खानुपर्छ है, खानुपर्छ है गाइज। ल ए कोदो गाइज, पसिनै पसिना भयो गाइज। ल गर्मी भएको है, गर्मी भयो।
लास्टै गरिब हो, लास्टै गरिब हो गाइस।
खाने।
नखाने भाउजू, तपाईँ खानु, मेरो भाग नि।
ए
तोला बा करही।
कति मिठो छ, बेसी मिठो छ भाउजू।
शर्मिला नि आमा चाहिँ उहिलो शनिबारमी तर उही मु बेलुका हाम्रो काट्नुपर्छ नगएर रुन्ती बाजेमी।
न बाउको हो न आमाको थाहा छैन, आमाको पनि थाहा छैन, बाउको पनि थाहा छैन।
शनिबार
शर्मिलाको आमा काट्ने रे रुम्रो कि कता पाके माल त रुम्रो
रुम्रो काट्ने रे।
काट्ने भन्दै थियो, मलाई नै भन्दै थियो।
जस्तो भए नि एक जर्किन गइहाल्यो।
कहिले हमला प्रेको बिलो बा।
केला
हँसाइले मिठो नभए नि एक जर्किन गइहाल्यो।
खान्छ।
मिठो छ भन्न।
मिठो छ भन्न रे, मिठो छ भन्न रे भाउजू, मिठो छ भन्न भन्दै।
मिठो भनेर पो खा त, नमिठो भए फालिदिने हो मिठो भएर पो खा त। यस्तो चाँडो कसैले खानु पाउँछ जिन्दगी?
दिन छोटोमा त सानोमा लगाम भनेर गरेर नि
अरे भाइ रामविलास, गुटु गुटु पिया।
500 हाल्नु त यही मिलिन्छ। त्यहाँ त सासरीमा त शालिग्राममा त सक्छ क्या दाइर मैले दुईजना लाग्छ नि त।
सक्यो
सक्को।
थक्यो दर्किन हुँदैछ त भाउजू त, थक्यो दर्किन हो है भने होला।
जसले पनि त्यसै भन्छ त नि, भिरकुना मान्छेले पनि त्यसै भन्छ।
यही आइमे मात्रै देख्छ, यो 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 आइमे मात्रै देख्छ कि मेरो भ्लगमा है। कति देख्न सक्यो होला है यो मान्छे, यही मात्रै देख्छ
कुनी जता गयो नि त्यसै भन्छन्।
हो, त्यसै भने होला, साँच्चै हो।
देखाएपछि देखिहाल्छ।
कुनी
यही मान्छे आउँछ फेरि क्यामेरा तेर्सायो भने अगाडि उभिन्न,
बाबा आउँदिन,
अब आउँदिन, अब आउँदिन।
अबदेखि आउला भने होला भन्न।
आउँदिन आउला, आफूले कताडी हुन्छ देखौँ भन्दा रहेछ नि अर्को लाउने
होइन हो, तपाईँ आयो अगाडि त।
यहाँ छ, यहाँ
यता तान बोरा यता ताने कि यही जाने त?
ल बोरामा खान आयो गाइस।
जता गयो नि तपाईँकै मात्रै हाल्छ त माथिको बाबु भिरकुना चेपाङ न्युरो।
त्यसैले त्यसो त भन्छ।
बिहान निकाल्ने भनेको हुँदैन भन्छ त।
हाम्रो अस्ति टिप्नु गयो तान्थ्यो जम्मा प्रत्येक घर फुट्यो भनेर
तपाईँको त झन् अगाडि रोपेको किन फुट्ने त नि यतिको।
कतै बुढीले बोलाएको थियो नि त ल्याउनु
ओ सोनीले नि खतरा टिपेको त, कोदो त जाने रहेछ त।
बुढी कन्ने भइसक्यो किन जाने त नि,
बुढी कन्ने भयो अरे,
बुढी कन्ने भएन त।
कसैलाई भन्छ बुढी कन्ने।
अब राम्रो गतिले केटो खोजेर बिहा दिया निम्तो खानु पऱ्यो भनेको मान्दैनन्।
क्या हाम्रो त अब खोज्ने हो र त, खोज्दै आउनुपर्छ हाम्रो। तपाईँहरू जस्तो अब खोज्दै छोरी छ मेरो आउनु भन्न मिलेन हाम्रो त।
भन्दैन भन्दैन, कसैको छोरी छ आइज बोक्न भनेर
किन हुने नमिल्ने भन्छ त अनि त्यसो।
भन्दैन।
हाम्रो गुरुङ जातमा त त्यस्तो छैन फेरि, खोज्दै आउनुपर्छ
आउनु नि खोज्दै जान्छन् कता हँसिनु भनेर।
बेला हुँदै बेला भएपछि आउँछ खोज्दै, बेलै भएको छैन।
अनि मात्रै।
यहाँ जुधेकै छैन, कोसँग जुर्नु बाँकी छ नि।
लगन नआएर
लगन गाँठो होइन,
कन्यादान दिनुपर्ने
ढिलै जुत्नु राम्रै जुत्नु,
ढिलै पाउ के अरे ढिलै पाउ छोरै पाउनु
ढिलै पाओस् छोरै पाओस् भने जस्तो। ढिलै होस् लगन गाँठो पनि, तर एकदम राम्रो होस् भने जस्तै होस्।
भन्दैन मेरो बाबा। रानी छोरी नि भन्दैनन्, रन्डी छोरी नि भन्दैनन्। मेरो मम्मी मेरो मम्मी भन्छ मेरो बाबाहरूले।
रानी बनाएर राख्यो,
त्यसलाई काले लानु परेको
मलाई रानी बनाएर राख्यो।
त दिन पऱ्यो धान काट्ने।
काइता दिन पऱ्यो।
भात खाइहाल्यो अब यता जाने नि त।
काट्न धेरै हुन्छ आमा।
के आउँछ?
छिमेकी त रात परेपछि किन आउँदै भूत प्रेत आउला नि। कोदो टिपाइसक्यो
कोदो चाहिँ टिपेर सक्न लाग्यो अब है भाउजू।
खै कुनी
भाउजू त अब गाउँतिर होला फेरि बोतल बोकेर,
बोतल त नबोके त
बोतल लिएर जाने होला भाउजू। पाउँछै पर्छ, सायद कस्तो पर्छ।
पर्छ मेरो लागि साइज जत्ता गयो नि।
ल हाम्रो कोदो चाहिँ अब टिपेर सक्न लाग्यो गाइस है।
मेरो लागि चिन्तै नगर्नु न।
Okay guys, यहाँ छ कोदो थैलोमा राखेको छ। उता छ एक भारी, यहाँ माथि पनि छ। यी त। ओके गाइस, मेरो भ्लग यहीँसम्म आजलाई। अर्को भ्लगमा भेट हुने बाचा गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। त्योभन्दा पहिले तपाईहरूलाई मेरो भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सबैसँग पुऱ्याएर सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye.